संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ, न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ।